समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु मौसा केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। सांसदहरू संसदमा प्रवेश, शपथ खाए सांसदहरूले। ओली, लेखक र खापुङलाई 10 वर्ष जेल हाल्न कार्की आयोगको सिफारिस। मकवानपुरमा चुनढुङ्गा व्यवसायीलाई कारवाही। रासोपाको संसदीय दलको नेता बालेन चयन, प्रधानमन्त्री बन्ने बाटो खुल्यो। बैंकहरूमा नगद थुप्रिएको थुप्रै, ऋण लगानी भएन। र पीएम कपमा आर्मीको वर्चस्व।
समता समाचार।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्यहरूले शपथ ग्रहण गरेका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। उनीहरूलाई सिंहदरबार स्थित नवनिर्मित संघीय संसदको अस्थायी रूपमा बनेको बहुउद्देशीय हलमा शपथ ग्रहण गराइएको हो। संघीय संसद सचिवालयका अनुसार अब संसदका केही प्रारम्भिक बैठक पनि सोही हलमा बस्नेछ। नवनिर्मित प्रतिनिधि सभाको हल तयार नभएकाले सांसदहरूको शपथ र प्रारम्भिक केही बैठकका लागि अस्थायी हल निर्माण गरिएको हो। उक्त हलमा दलको सिट संख्याका आधारमा दलहरूको बस्ने ठाउँ तय गरिएको छ। शपथ लगत्तै प्रत्येक सांसदहरूलाई संघीय संसद सचिवालयले एक एकवटा झोला पनि उपलब्ध गराएको छ। उक्त झोलामा संविधान, प्रतिनिधि सभा नियमावली, संयुक्त बैठक सञ्चालन नियमावली राखिएको छ। शपथका लागि पुगेका सांसदहरू विभिन्न वेशभूषामा सजिएर पुगेका थिए। संसद सचिवालयका अनुसार 63 जना सांसदहरूले आफ्नै मातृभाषामा शपथ लिएका थिए। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई दोषी ठहर गर्दै पक्राउ गर्न सिफारिस गरेको छ। सरकारले सार्वजनिक गरेको आयोगको प्रतिवेदनमा ओली, लेखक र खापुङलाई मुल्की अपराध संहिता अनुसार ज्यान मुद्दामा अनुसन्धान गर्दै कारवाही गर्न सिफारिस गरिएको छ। आयोगले तीनैजनालाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सिफारिस गरिएको छ। गत भदौ 23 गते गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र प्रहरी महानिरीक्षक खापुङ लगायत कुनै पनि पदाधिकारीले रोक्नतिर अग्रसर नभएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा तत्कालीन समयमा बिग्रँदै गएको परिस्थितिलाई मध्यनजर गरी प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्तिबाट त्यसलाई समाधान गर्न वा जोखिम न्यूनीकरण हार्म मिनिमाइज गर्न सुरक्षा निकायबीच समन्वय गरी प्रभावकारी सुरक्षाकर्मीको परिचालन गर्नुपर्ने, तत्काल फायर रोक्न सिज फायर पहल गर्नुपर्ने, सैनिक मुख्यालयसँग समन्वय गरी नेपाली सेनासँग सहयोग लिई प्रदर्शनात्मक असर डेमोन्स्ट्रेटिभ इफेक्टका लागि नेपाली सेना परिचालन गर्न सकिएको भए हताहतको संख्या कम हुन सक्थ्यो, तर जिम्मेवार निकाय गैर जिम्मेवार भएको प्रतिवेदनमा उल्लेख छ। अवैध चुनढुङ्गा उत्खनन प्रकरणमा डिभिजन वन कार्यालय मकवानपुरले 5 जनालाई दोषी किटान गर्दै वन मुद्दा लगाएको छ। चुनढुङ्गा उत्खननका लागि राष्ट्रिय वन क्षेत्र मासेर सडक खनिएको र सडक खन्दा निस्किएको माटोले बोट बिरुवा मासिएको सब डिभिजन वन कार्यालय बकैयाको स्थलगत जाँचबुझ अनुसन्धानबाट पुष्टि भएपछि 5 जनालाई प्रतिवादी बनाएर वन मुद्दा चलाइएको हो। जसमध्ये 4 जना जग्गाधनी र 1 जना व्यवसायी रहेका छन्। किता नम्बर 132 का जग्गाधनीहरू सुकुलाल नेसुर, धनबहादुर घलान र प्रेमबहादुर मोक्तानलाई पक्राउ गरी वन ऐन 2076 को दफा 49 को खण्ड ग बमोजिम कसुर गरेको पुष्टि हुन आएको दाबी सहित डिभिजन वनको मुद्दा दायर भएको छ। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने चयन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बिहिबार बसेको संघीय दलको बैठकले बालेनलाई सर्वसम्मत रूपले नेता चयन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले बालेनलाई दलको नेता बनाउने निर्णय गरेको हो। संसदीय दलको नेता चयनसँगै बालेन प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। रासोपाले निर्वाचनको समयमै बालेनलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेको थियो। निर्वाचन पछिको अवस्थालाई मध्यनजर गर्दै नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकले 4वटा समिति गठन गर्ने निर्णय गरेको छ। उपसभापति पुष्पा भूषालको नेतृत्वमा संविधान संशोधन अध्ययन तथा सुझाव समिति, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काको संयोजकत्वमा निर्वाचन समिति, सहमहामन्त्री उदय शमशेर राणाको संयोजकत्वमा अध्ययन समिति र भरत कुमार शाहको संयोजकत्वमा केन्द्रीय लेखा समिति गठन गरेको छ। केन्द्रीय लेखा समितिमा विषय विज्ञको आधारमा रहने 4 जना सदस्यको नाम चयन गरी नियुक्ति गर्ने अधिकार सभापति गगन थापालाई दिने निर्णय केन्द्रीय समितिको छ। पार्टीले निर्वाचन पछिको अवस्थालाई सम्हाल्दै विभिन्न समिति गठन गरिरहँदा देउवा पक्षीय नेताहरू भने नियमित महाधिवेशनको माग गर्न थालेका छन्। अब आर्थिक समाचार। ब्याङ्कहरूमा नगद रकम धेरै थुप्रिएपछि चिन्ता व्यक्त गर्न थालिएको छ। 2082 फागुन मसान्तसम्ममा वाणिज्य ब्याङ्कहरूले कुल 70 खर्ब 4 अर्ब 55 करोड रुपियाँ निक्षेप सङ्कलन गरेका छन्, जसमध्ये 51 खर्ब 72 अर्ब 95 करोड रुपियाँ मात्रै कर्जा लगानी गरिएको छ। फागुन मसान्तसम्ममा वाणिज्य ब्याङ्कहरूको औसत सिडी रेसियो 73.73% रहेको नेपाल ब्याङ्कर्स संघको तथ्याङ्क छ। निक्षेपको दर बढ्नु र कर्जा लगानीको दर घट्नु ब्याङ्किङ क्षेत्रमा नराम्रो मान्ने गरिन्छ। चालु आर्थिक वर्षको फागुनसम्म आउँदा राष्ट्रिय वाणिज्य बैंकको मात्रै निक्षेप 80 अर्ब 66 करोड रुपियाँले बढेर 5 खर्ब 74 अर्ब 64 करोड रुपियाँ पुगेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकको फागुनसम्मको निक्षेप 12 अर्ब 76 करोड रुपियाँ बढ्दा 1 खर्ब 40 अर्ब 17 करोड रुपियाँ पुगेको छ। फागुनसम्म राष्ट्रिय वाणिज्य बैंक पछि ग्लोबल आइएमई बैंकको निक्षेप 72 अर्ब 51 करोड रुपियाँ वृद्धि भएर 6 खर्ब 47 अर्ब 56 करोड रुपियाँ पुगेको छ। यस्तै नबिल बैंकको निक्षेप 52 अर्ब 49 करोड रुपियाँले बढेर 5 खर्ब 84 अर्ब 73 करोड रुपियाँ पुगेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेघा बैंकको निक्षेप 50 अर्ब 80 करोड रुपियाँले बढेर 5 खर्ब 27 अर्ब 9 करोड रुपियाँ पुगेको छ। अधिक तरलताको चापले थिचिँदै ब्याङ्कहरू, केही ब्याङ्कको सिडी रेसियो 60%बाट तल झर्यो। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। नेपाल बार एसोसिएसनले कार्की आयोगको प्रतिवेदनप्रति असन्तुष्टि व्यक्त गरेको छ। बारको बैठकले भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गर्न गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित आयोगको प्रतिवेदनमा त्रुटि देखिएको निष्कर्ष निकालेको छ। बारले प्रतिवेदनको बारेमा विस्तृत अध्ययन गर्न समिति नै गठन गरेको छ। वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको अध्यक्षतामा वरिष्ठ अधिवक्ता सुजन लोप्चन, टीकाराम भट्टराई र डाक्टर दिनमणि पोखरेल सदस्य तथा महासचिव वरिष्ठ अधिवक्ता केशर प्रसाद कोइराला सदस्य सचिव रहेको समिति गठन गरेको हो। समितिले प्रस्तुत गर्ने प्रतिवेदनपछि एसोसिएसनले आफ्नो धारणा सार्वजनिक गरी आवश्यक कार्यक्रम सञ्चालन गर्ने महासचिव कोइरालाले जानकारी दिए। बारले कार्की आयोगको प्रतिवेदनले तोकिएको कार्यक्षेत्रभन्दा बाहिर गई शक्ति विभाजनको सिद्धान्तलाई बेवास्ता गरेको भन्दै ध्यान आकर्षण गराएको छ। बारले विशेष गरी सर्वोच्च अदालतका सबै न्यायाधीशको पूर्ण इजलासले संविधान र कानून आफै संशोधन गर्न सक्नुपर्छ भन्ने जस्ता विषयप्रति असहमति जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा बालबालिकालाई मोबाइलको लतमा फसाउने काममा मेटा र युट्युबले गरेको भन्दै उनीहरूलाई कारवाही गर्ने गरी अदालतले फैसला सुनाएको छ। मेटा र युट्युब विरुद्ध एक युवतीले हालेको मुद्दामा लस एन्जेलसको एक अदालतले सो युवतीको पक्षमा अभूतपूर्व फैसला सुनाएको छ। अदालतमा जेरीले मेटा र युट्युबले नियतवश लत लाग्ने किसिमका प्लेटफर्महरू बनाएको र त्यसले 20 वर्षे ती महिलाको मानसिक स्वास्थ्यमा समस्या ल्याएको पाएको बताएको छ। उक्त मुद्दा हालेकी महिला केलीलाई क्षतिपूर्ति स्वरूप $60 लाख उपलब्ध गराउन अदालतले आदेश दिएको छ। अमेरिकाका अनेकौं अदालतमा रहेका यस्ता मुद्दाहरूमा यो फैसलाको प्रभाव पर्ने ठानिएको छ। मेटा र गुगलले त्यो निर्णयप्रति असहमति प्रकट गरेका छन् र पुनरावेदनमा जाने बताएका छन्। मेटाले भनेको छ, किशोर किशोरीहरूको मानसिक स्वास्थ्य जटिल विषय हो र त्यसको समस्या एउटा एपसँग मात्र जोडेर हेर्न मिल्दैन। समता समाचारमा अब खेलकुद समाचार। प्रधानमन्त्री कपमा त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो जित हात पारेको छ। गण्डकी प्रदेशलाई आर्मीले 7 विकेटले हराउँदै जित निकालेको हो। जितको लागि 210 रनको चुनौती आर्मीले 34 ओभरमा मात्र 2 विकेट गुमाउँदै पूरा गर्यो। ओपनर तीर्थराज दास र कप्तान विनोद भण्डारीले शतकीय साझेदारी गर्दा आर्मीको जितलाई सहज बनाए। 110 रनको साझेदारी गर्ने क्रममा ओपनर द्वय विनोद र तीर्थले अर्धशतक बनाए। 57 बल खेल्दै 7 चौका र 2 छक्का सहित विनोद 58 रन जोडेर आउट भए। अर्जुन साउद रन नजोडी आउट भए। त्यसपछि तीर्थले 51 बलमा 8 चौका र 1 छक्का सहित 51 रन बनाए। यसपछि भीम सार्की र कुशल मल्लले अभिजित 100 रनको साझेदारी गर्दै आर्मीलाई जिततर्फ डोर्याए। भीमले 53 बलबाट 4 चौका र 2 छक्का सहित अभिजित 54 रन जोड्दा कुशल मल्लले अभिजित 43 रन बनाए। बलिङमा सुभाष भण्डारीले 2 र विपिन खत्रीले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 49 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 209 रन बनायो। गण्डकीको लागि अर्जुन कुमाल र दीपक डुम्रेले अर्धशतक बनाए। ओपनर अर्जुन क्रिजमा टिके। 102 बल खेल्दै 4 चौका र 1 छक्का सहित 76 रन जोडे। उनी नै टिमको लागि सर्वाधिक रन बनाउने खेलाडी बने। यस्तै दीपकले 45 बल खेल्दै 3 चौका र 2 छक्का सहित 51 रन जोडे। यसबाहेक अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। सिब्रिन श्रेष्ठ 14 रनमा, सन्देश पन्थी 12 रनमा तथा वंश छेत्री 10 रनमा र सुभाष भण्डारी अभिजित 10 रनमा रहे। बलिङमा आकाश चन्द र साहब आलमले 3-3 विकेट लिँदा कुशल मल्लले 2 विकेट झारे। आर्मीको यो लगातार दोस्रो जित हो र उसले 4 अङ्क बनाएको छ। गण्डकीको भने यो लगातार दोस्रो हार हो। उसले अङ्कको खाता खोल्न सकेको छैन। खेलकुद समाचारसँगै आजको समाचार सकियो। जाँदा जाँदै मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सांसदहरू संसदमा प्रवेश, शपथ खाए सांसदहरूले। ओली, लेखक र खापुङलाई 10 वर्ष जेल हाल्न कार्की आयोगको सिफारिस। मकवानपुरमा चुनढुङ्गा व्यवसायीलाई कारवाही।
रासोपाको संसदीय दलको नेता बालेन चयन, प्रधानमन्त्री बन्ने बाटो खुल्यो। ब्याङ्कहरूमा नगद थुप्रिएको थुप्रै, ऋण लगानी भएन। र पीएम कपमा आर्मीको वर्चस्व। हवस् त, आजलाई समता समाचारबाट बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।